जापानको इतिहासमा यस्तो विनाश कहिले देखिएन। जुन एटमिक बमले हिरोशिमा र नागासाकीलाई ध्वस्त पारेको थियो। सहर धुलो पिठो बनेको थियो र लाखौं मानिसले ज्यान गुमाएका थिए। लाखौं मानिस जिन्दगीभरिलाई अशक्त बनेका थिए र बाँचेकाहरूले पनि जिउने आशा गुमाइसकेका थिए। तर यो कथा हारको होइन, यो कथा हो जापानको पुनर्जन्मको। जापानको एउटा यस्तो क्वालिटी छ जसले अरू देशहरूभन्दा छुट्टै बनाउँछ, त्यो हो समस्यासँग लड्नु र त्यहाँबाट पाठ सिक्नु, र हुन्छ पनि त्यस्तै। त्यो समय जापानसँग पैसा, पावर वा रिसोर्सेस केही थिएन, तर त्योभन्दा पावरफुल जापानिजहरूसँग डिसिप्लिन, युनिटी, नेभर गिभ अपको स्पिरिट थियो। घर जलेको थियो तर जापानिजहरूको सपना भने जलेको थिएन। त्यसपछि जापानिजहरू एकजुट भए, मेहनत गरेर फ्याक्ट्रीहरू बनाए। जवान, वृद्ध, केटाकेटी सबै मिलेर बिहानदेखि रातिसम्म काम गर्न थाले। हरेकले ओभरटाइम गर्ने त जापानमा कल्चर नै बनिसकेको थियो। मेहनतका साथ प्रोडक्टहरू उत्पादन गर्न थाले र ग्लोबल मार्केटमा उदाउन थाले। त्यो बेलादेखि जापानिज युवाहरूले एजुकेसन र हार्डवर्किङलाई आफ्नो हतियार बनाए। 1950मा जापानले क्वालिटी, प्रिसिजन एन्ड इनोभेसनमा फोकस राख्यो। त्यसकै उपलब्धि हो टोयोटा, सोनी, होन्डा र प्यानासोनिक जस्ता कम्पनीहरू, जसले आज पनि संसारभरि जापानको नाम चम्काइराखेको छ। यी नामहरू जापानको गल्ली गल्लीबाट उठेका थिए र केही दशकमै विश्वको नम्बर 1 बन्न पुगे। त्यति बेला पुरा संसारले फेरि जापानलाई हेर्न थाल्यो, यो भनेर कि from a defeated nation to a discipline super power. यो देखेर सबैले बुझ्यो पावर वेपन्सबाट होइन, माइन्डसेट र डिसिप्लिनबाट बन्छ। त्यसैले लेसन सिम्पल छ। तपाईँहरू पनि कहिलेकाहीँ हारेको जस्तो फिल हुन सक्छ। नेपाली उखानै छ, चरेस खानु हरेस नखानु। तर यसको मतलब तपाईँ चरेस खानु भनेको चाहिँ होइन। यसको मतलब जबसम्म तपाईँ हरेस खानुहुन्न तबसम्म तपाईँले फेरि जित्ने चान्सेस हुन्छ। If Japan can rise from ashes, you can also rise from your failures. Video मन पर्यो भने लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।